नमस्ते सम्पूर्णमा। हामी आजको बसाइमा यो लिबाङमा रहेको टिकटक पार्कसम्मको यात्रामा जुटेका छौँ र विशेष गरी अहिलेको बसाइमा चाहिँ टिकटक पार्कसम्म जाने बाटोको अपडेट गराउन चाहन्छु। मैले माथि पुगुन्जेलसम्मका दृश्यहरू बाटोलाई विशेष हाइलाइट गर्नेछु। अहिले भर्खरै हामी हाइवेबाट माथितर्फ उक्लिरहेका छौँ र माथि टिकटक पार्कसम्मैका जे सिनहरू मैले प्रस्तुत गर्नेछु, किनकि म पनि नयाँ हो, यो ठाउँमा आएको छैन। तसर्थ पनि मैले बाटो म जस्तै नआएको मान्छेहरूलाई देखाउने प्रमुख उद्देश्य रहेको छ। हामी टिकटक पार्कतर्फ अगाडि बढिरहेका छौँ र यहाँसम्म चाहिँ हामीले टिकटक पार्कमा जाने बाटो पिच पायौँ र योभन्दा माथि चाहिँ सर्टकट बाटो होला सायद सम्भवतः, अलिकति कच्ची सानो गोरेटो बाटोतर्फ निक्लिएको मैले दृश्य देखाएँ यति बेला। यो ग्रुप सबै माथि नै पुग्ने हो। विशेष गरी नयाँ मान्छेहरूको लागि यो बाटो अन्जान भएको कारण पनि मैले बाटो देखाउन गइरहेको छु। हामी पनि नयाँ भएको हुँदा बाटो सोध्दै सोध्दै यहाँसम्म आइपुगेका छौँ र यहाँदेखि यो गोरेटो बाटो अन्तर्गत हामी माथितर्फ उक्लिएका छौँ। पक्कै पनि बाटो देख्न सक्नुहुनेछ। हामी झन्डै झन्डै टिकटक पार्कको नजिक नजिक पुगिसकेका छौँ। सम्भवतः हामी नजिकै आइसकेका छौँ। फाइनल्ली हामी टिकटक पार्कभित्र प्रवेश गरिसकेका छौँ। पक्कै पनि ब्याकग्राउन्डका दृश्यहरू देखिसक्नुभयो। टिकटक पार्कको सजावटका केही सामग्रीहरू प्लस हामी यहाँ welcome gate पनि देखिसक्नुभयो। पक्कै पनि यहाँनिर welcome गरिएको छ। यही नै रहेको छ। मैले विस्तृत रूपमा माथिबाट जोड्नेछु र यहाँका कार्यक्रमहरूका केही झलकहरूलाई पनि विशेष गरी जोड्नेछु र अन्तिम फेजसम्म चाहिँ हेर्न चाहिँ नभुल्नुहोला। क्यामेरालाई सरस्वती घुमाउँदैछु, अगाडि बढाउँदैछु। पक्कै पनि टिकटक पार्कका केही कटेजहरूलाई देखाउँदैछु। एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरूलाई कैद गर्दैछु मैले। हामी पुगिसक्यौँ टिकटक पार्कमा। टिकटक पार्कको जो ब्याकग्राउन्ड चाहिँ मैले लिइसकेको छु तलबाट माथिसम्म र माथिका सिनहरूलाई पनि जोड्नेछु। अन्तिमसम्मका सिनहरू हेर्न चाहिँ नभुल्नुहोला र माथि गइसकेपछि प्रोग्रामहरू कार्यक्रमहरू के के छ कस्तो छ भन्ने कुरो मैले माथि गइसकेपछि मात्र जोड्नेछु। अहिलेको बसाइलाई भने म ब्याकग्राउन्डको सिनहरूलाई जोडिरहेको छु। हामी बढ्दैछौँ अगाडितर्फ। मैले सिनहरू जोडिसकेँ। अब सेल्फीबाट मेरो पनि केही छोटो झलक लिन्छु र त्यसपछि माथि गइसकेपछि कार्यक्रमका झाँकीहरू प्रस्तुत गर्नेछु। टिकटक पार्क यही नै रहेको छ। पक्कै दृश्य देखिसक्नुभयो। रोल्पा लिबाङ लेखिएको छ पारि चाहिँ यहाँनिर। हामी यतिन्जेल लोकदोहोरी कार्यक्रममा व्यस्त भयौँ र लोकदोहोरी कार्यक्रम पश्चात हामी चाहिँ माथितर्फ जुन यो टिकटक पार्कका केही दृश्यहरूलाई जोड्दैछौँ। पक्कै पनि टिकटक पार्कको सबभन्दा माथिल्लो टपको भाग चाहिँ यही रहेको छ। यहाँनिर भागहरूलाई म देखाउँछु सरसर्ती रूपमा। यहाँनिर मयुरको एउटा चित्र रहेको छ। यो मयुर सँगसँगै मैले यहाँका दृश्यहरू क्रमिक रूपमा माथिबाट तलसम्म जोड्नेछु। आजको कार्यक्रममा विशेष गरी लोकदोहोरी कार्यक्रम र पञ्चीबाजाका केही झाँकीहरू प्रस्तुत गरिएको छ। पक्कै पनि शनिबारको दिन टिकटक पार्कमा रमाउन आउनुहुने सम्पूर्ण मित्रजनहरूलाई मैले देखाइरहेको छु। क्रमिक रूपमा सबैजना बस्नु भएको छ यहाँनिर। पक्कै पनि सबैजना मेला हेर्न चाहिँ समाउन आउनु भएको छ। पक्कै पनि आजको प्रस्तुति कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। ब्याकग्राउन्डमा पछाडितर्फ गीतहरू बजिरहेको केही आवाजहरू सुनिरहनु भएको छ। पक्कै पनि सो गीतबाट हामी बाहिर आउट भइसकेका छौँ र अहिलेको बसाइमा भने हामी पेरिमिटर जुन टिकटक पार्कका केही पेरिमिटरहरूलाई तपाईँहरूमा प्रस्तुत गर्दैछु। पक्कै पनि ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ, तलतर्फ लोक दोहोरी रिले दोहोरी पक्कै पनि चलिरहेको छ र यति बेला म भने त्योभन्दा केही माथिल्लो ठाउँबाट बोल्दैछु र यहाँका दृश्यहरू मैले जोड्दैछु। आजको प्रस्तुति कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। पक्कै पनि शनिबारको बसाइमा सबैजना बिदा मनाउनलाई यहाँसम्म आउनु हुँदो रहेछ। हामी पनि पहिलोचोटि यहाँको बसाइमा जस रमाउने एउटा अवसर प्राप्त भयो। अन्जान ठाउँ भए तापनि अलिकति जस रमाइलो महसुस भएको जानकारी पनि यसै भिडियो मार्फत गराउन चाहन्छु।
बच्चा बच्ची खेल्ने जुन रमाइला गर्ने जुन मोटु पातलुदेखि लिएर सम्पूर्ण चित्रहरू बनाइएका छन्। यी भागहरूलाई मैले क्रमिक रूपमा देखाएको छु। पक्कै पनि के कस्तो लाग्छ अन्त्यसम्म चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला। हामी लगभग कार्यक्रमको अन्तिम फेजमा छौँ र कार्यक्रम यहाँ चलिरहेको छ, तर हाम्रो कार्यव्यस्तताका कारण हामी चाहिँ यो ठाउँबाट ओझेल पर्ने हामी लगभग लगभग तयारी गर्दैछौँ। पक्कै पनि ब्याकग्राउन्डको सिन देखिसक्नुभयो, यहाँको रमाइलो देखिसक्नुभयो। पक्कै पनि एकदमै रमाइलो रमझम चलिरहेको छ। यो रमझम छोडेर जान पक्कै पनि मन थिएन, तर हाम्रो समय अभावका कारण हामी यहाँबाट ओझेल पर्ने अनुमति लिन्छौँ बिस्तारै। तल यसको पेरिमिटरभित्रको सिनहरू मैले पक्कै पनि जोड्नेछु र अन्त्यसम्म चाहिँ हेर्न नभुल्नुहोला। यो भनेको जुन गीत गाउने एउटा स्टेज भनौँ, स्टेजको सिन मैले पछाडि ब्याकग्राउन्डमा देखाइरहेको छु। यहीँ नै रहेको थियो जुन गीत दोहोरी चलेको एरिया। हामी यति बेला अन्तिम फेजका दृश्यहरू देखाइरहेका छौँ। पक्कै पनि यी दृश्यहरू कार्यक्रमको अन्तिम फेजको कार्यक्रम सञ्चालन भइ नै रहेको छ र लोकदोहोरी चलि नै रहेको छ। हाम्रो चाहिँ अलिकति समय व्यस्तताको कारण हामी चाहिँ यहाँबाट ओझेल पर्ने अनुमति लिइरहेका छौँ। बारेमा यतातर्फ हामी देखाउँछौँ बिस्तारै बिस्तारै यहाँका दृश्यहरूलाई। हामी टिकटक पार्कबाट जुन स्टेजबाट हामी ओह्रालो झर्दैछौँ। ओह्रालीतर्फ हाम्रो यात्रा ओह्रालीतर्फ सुरु भइसकेको छ। सम्भवतः हामी चाहिँ आजको बसाइबाट यही पार्कको जुन कम्पाउन्डभित्रका सिन मात्रै लिनेछौँ। अन्तिम कार्यक्रमको अन्तिम दृश्यहरूलाई जोड्दैछु मैले। पक्कै पनि अन्तिम फेजका दृश्यहरू जोडिरहेको छु रोल्पा टिकटक पार्क। र आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। कतिपय व्यक्तिहरू झर्दै हुनुहुन्छ र कतिपय निस्कँदै हुनुहुन्छ। निस्कने, झर्ने, चढ्ने सबै एकदमै व्यापक रहेको जानकारी गराउन चाहन्छु। एकदमै राम्रो छ, सुन्दर दृश्यले भरिपूर्ण सिनहरू पक्कै पनि टिकटक पार्कमा मैले देखेको छु, एकदमै राम्रो छ। पक्कै पनि यहाँ आउन लायक छ, घुम्न लायक छ र रमझम रमाइलो दोहोरी साँझ पक्कै सञ्चालन भइरहेको दृश्य पनि देख्न सकिन्छ यति बेला। पक्कै पनि कार्यक्रमको अन्तिम फेजका केही दृश्यहरू तपाईँहरूमा प्रस्तुत गर्दैछु मैले। रोल्पा नगरपालिका 2 मा पर्ने टिकटक पार्कका केही दृश्यहरूलाई मैले निरन्तर रूपमा जोडिरहेको छु। सुरुवातको बसाइमा चाहिँ लोकदोहोरी कार्यक्रमदेखि लिएर पञ्चीबाजाका केही झाँकीहरू प्रस्तुत गरियो भने यो अन्तिम फेजमा यहाँका पेरिमिटरमा रहेका केही कोही फर्किने कोही निस्किने क्रम जारी रहेको पनि छ यति बेला। लगभग लगभग आजको यो अन्तिम दृश्य पनि हुनसक्छ, किनकि हामी माथिबाट तलतर्फ ओर्लिँदैछौँ। ओर्लिसकेपछिका दृश्यहरू पक्कै पनि यहाँ देख्न सक्नुहुनेछ। रोल्पा रोधी घर